त्यति मात्र हो।
धरौटी कहिले तिर्नुहुन्छ?
आजै प्रक्रिया सुरु भइसक्यो हाम्रो तर्फबाट।
65 लाख।
आज अदालतको निर्णयले हामीलाई के सन्देश दियो भने तिमीहरूले आँटेको कुरामा एउटा न्यायालयले पनि साथ दिइराखेको छ, निष्पक्षताले साथ दिइराखेको छ। त्यसैले आज हामीले अर्को एउटा के सन्देश पनि पायौँ भने अब यो देशमा राष्ट्रिय स्वतन्त्र पार्टी जस्तो नयाँ अभ्यास गर्न आएको र देशलाई मेरो दक्षताले, मेरो जति दक्ष छ त्यसले हामी कन्ट्रिब्युट गर्छौँ, यो देशलाई अगाडि बढाउँछौँ भनेर प्रयास र त्यो अभियान लिएर आएकोहरूलाई सबैले हौसला दिएको छ। अब यो रुक्नेवाला छैन। हामी भावुक पनि छौँ, हामी खुसी पनि छौँ, हामी कृतज्ञ पनि छौँ।
भनेको तपाईँलाई हेरिरहेका अझ रास्वपाका थुप्रै समर्थक देश मात्रै होइन विदेशबाट, अघि हामीले हेऱ्यौँ यो वालभन्दा बाहिर हुनुहुन्थ्यो, उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ?
हेर्नुहोस्, एउटा कुरा, यो देशमा न्याय मरेको छैन र न्याय जीवित देशमा नयाँ राजनीतिक अभ्यास पनि अब मर्नेवाला छैन। राष्ट्रिय स्वतन्त्र पार्टी जस्तो विभिन्न हामीले गरिराखेको राजनीतिक अभियान, नयाँ प्रयासहरू अब मर्ने छैन यो देशमा। आज आएर जति प्रहार गरिएको थियो, जस्तो अभियोग लगाइएको थियो, जस्तो आशंकाहरू थियो, सबै कुरा हेर्दै गर्दा त्यस्तो होइन है, त्यो तिमीहरूले भनेको जस्तो होइन भनेर न्यायालयले त्यसमा अलिक ब्रेक लगाइदिनु भएको छ। तर यो भन्दै गर्दा अघि मैले दोहोऱ्याइसकेँ कि किनारा लागिसकेको होइन। यसले हामी अलिक कन्फिडेन्ट चाहिँ भएको छौँ कि जस्तो अभियोग थियो त्यो होइन। र अर्को कुरा, यो मुद्दाको प्याकेजको पहिलो अंश हो जसले नजिर स्थापित गर्छ। अब बाँकी मुद्दाको अंशहरूलाई पनि एउटा सन्देश दिन्छ र सन्देश के दिएको छ भन्ने कुरा हामीले पाइसक्यौँ। त्यसैले गर्दा हामी अलिक कन्फिडेन्ट भएको हौँ, अलि आत्मविश्वास बढेको र न्यायालयप्रतिको विश्वास बढेको, आफूप्रतिको आत्मविश्वास बढेको र न्यायालयप्रतिको विश्वास बढेको।
आत्मविश्वास बढ्यो।
मुद्दाको किनारा लागिसकेको त होइन, तर पनि सबैभन्दा यो मुद्दाको प्याकेजमा पहिलो अंश यो जुन सबैभन्दा जटिल, सबैभन्दा जोखिमपूर्ण रहेकोले गर्दा र पहिलो अंशले जहिले पनि एउटा नजिर स्थापित गर्ने गर्छ र त्यो नजिर स्थापित चाहिँ के भएको छ भने पक्कै पनि त्यहाँ न्यायिक प्रणालीमा अरू केही अंशहरू बाँकी छ, तर हामी एकैचोटि हतोत्साहित भइसक्नुपर्ने, हतोत्साहित भएर हामी हार मानेर कमजोर भएर यो देशमा चाहिँ सबै चिज दलीयकरण छन्, कतै पनि स्पष्ट रूपमा केही कुरा बचेको छैन भन्ने कुरा सोचेर हतोत्साहित भइसक्नुपर्ने अवस्था चाहिँ छैन। यहाँ आश गर्न सक्ने र गल्ती गरेको छैनौँ भने डराइरहनु पर्ने अवस्था छैन भन्ने एउटा सन्देश दिएको छ। यसप्रति न्यायालयप्रति र न्यायालयलाई सही सूचना सम्प्रेषण गरिदिने सञ्चार माध्यमप्रति सबैप्रति हामी कृतज्ञ छौँ र हार मानेर यो देशबाट चाहिँ एउटा निरुत्साहित भएर भाग्नुपर्ने अवस्था छैन है। यो देशमा न्याय, न्यायालय र निष्पक्षता जीवित छ भन्ने कुराको सन्देश पाएको छौँ।
भनेको दाइ, जस्तो गत कार्तिक 2 गते उहाँलाई प्रहरीले हिरासतमा लिँदै गर्दाको दिनदेखि आज 80 दिनसम्म यहाँको पनि यो पोखराको बसाइदेखि लिएर एक्कासी तपाईँ भक्कानी जस्तो दौडेर आउनुभयो र समर्थकहरूसँग तपाईँले जुन प्रकारको घुलमिल गर्नुभयो, यो अनुभव अहिलेको हेर्दाखेरि झट्ट अभिभावक नहुँदाखेरि केटाकेटी के हुन्छ र अभिभावक पाइसकेपछि के हुन्छ भन्ने अवस्था त्यो देखिएको हो।
हो, अभिभावक फेरि कानुनी प्रक्रिया अरू बाँकी नै छ अघि भने जस्तै, त्यसैले गर्दा स्वतन्त्र रूपमा समाजमा उहाँ अझै फर्किनुहुन्न, तर पनि एउटा अंश टुङ्गिँदै गयो, अगाडि बढ्दै गयो, यसले केही विश्वास दियो, त्यो एउटा कुरा। अर्को कुरा, हामी विभिन्न क्षेत्रबाट आफ्नो पृष्ठभूमि त्यागेर राजनीतिमा देशको लागि केही राम्रो गर्छौँ भनेर आएका व्यक्तिहरूलाई अभिभावकलाई नै पटक पटक विभिन्न बहानामा विभिन्न प्रहारहरूले गर्दाखेरि हामीलाई कमजोर त पक्कै बनाइराखेको थियो नि, होइन, कमजोर बनाइराखेको थियो। र त्यस्तो अवस्थामा यस्तो अपेक्षाकृत अलि सकारात्मक आशलाग्दो निर्णयले गर्दाखेरि हामी भावुक पनि छौँ, हामी खुसी पनि छौँ, हामी कृतज्ञ पनि छौँ।
भनेको तपाईँलाई हेरिरहेका अझ रास्वपाका थुप्रै समर्थक देश मात्रै होइन विदेशबाट, अघि हामीले हेऱ्यौँ यो वालभन्दा बाहिर हुनुहुन्थ्यो, उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ?
हेर्नुहोस्, एउटा कुरा, यो देशमा न्याय मरेको छैन र न्याय जीवित देशमा नयाँ राजनीतिक अभ्यास पनि अब मर्नेवाला छैन। राष्ट्रिय स्वतन्त्र पार्टी जस्तो विभिन्न हामीले गरिराखेको राजनीतिक अभियान, नयाँ प्रयासहरू अब मर्ने छैन यो देशमा। आज अदालतको निर्णयले हामीलाई के सन्देश दियो भने तिमीहरूले आँटेको कुरामा एउटा न्यायालयले पनि साथ दिइराखेको छ, निष्पक्षताले साथ दिइराखेको छ। त्यसैले आज हामीले अर्को एउटा के सन्देश पनि पायौँ भने अब यो देशमा राष्ट्रिय स्वतन्त्र पार्टी जस्तो नयाँ अभ्यास गर्न आएको र देशलाई मेरो दक्षताले, मेरो जति दक्ष छ त्यसले हामी कन्ट्रिब्युट गर्छौँ, यो देशलाई अगाडि बढाउँछौँ भनेर प्रयास र त्यो अभियान लिएर आएकोहरूलाई सबैले हौसला दिएको छ। अब यो रुक्नेवाला छैन।
जस्तो मान्यज्यू, तपाईँहरू सडक केन्द्रित हुँदै गर्दा अथवा तपाईँको सभापतिले भनेको जुन अथवा फेसबुक लाइभमा आएर जे कुरा बोल्नु भएको थियो त्यसलाई चाहिँ अवलम्बन गरेर तपाईँहरू त्यसलाई विश्वास गरेर सडकमा आउँदै गर्दा तपाईँहरूलाई सती गए भन्ने आरोप लागेको थियो। अहिले पनि त्यो ट्याग तपाईँहरूमाथि छ। तर आजको यो जुन अदालतको निर्णयले अथवा आदेशले के छ, अलिकति कन्फिडेन्ट बढेको हो कि कतै सभापति केन्द्रितै बढी हुँदै गर्नु भएको त होइन तपाईँहरू?
होइन, यो हेर्नु सबैको आफ्नो जिम्मेवारी हुन्छ होइन। यो फुटबल टिम हुन्छ नि, फुटबल टिममा क्याप्टेन एउटा हुन्छ, उसले टिमको क्याप्टेनसिप गरिरहेको हुन्छ, तर बाँकी 10 जनाको आफ्नो भूमिका हुन्छ, उसले आफ्नो क्षेत्र सम्हालिराखेको हुन्छ। त्यस्तै मैले मेरो आफ्नो एउटा विभागको प्रमुख, एउटा कार्यवाहक प्रवक्ता भएर वा प्रतिनिधि सभा सदस्य भएर वा संसदीय समितिको सदस्य भएर मेरो आफ्नो पनि भूमिका छ। दलमा सबैजनाको आफ्नो भूमिका हुन्छ, यो फुटबल टिम जस्तो हो। तर क्याप्टेन हुँदा र नहुँदाखेरिको फरक त भइहाल्छ होइन। क्याप्टेन हुँदाखेरिको जुन कन्फिडेन्स हुन्छ, जुन प्रदर्शन हुन्छ, जुन पर्फर्मेन्स हुन्छ, त्यो फरक हुन्छ, नहुँदाखेरिको फरक हुन्छ। त्यसैले गर्दाखेरि तर हाम्रो क्याप्टेनलाई चाहिँ हाम्रो गेमभन्दा बाहिरको रेफ्री आएर रेड कार्ड देखाइदिनु भएको थियो होइन। अनि उहाँले चाहिँ भिएआर अप्लाई गर्नुभएको थियो कि होइन है, पुनर्विचार गर यो कुरामा, तिमीहरूले भनेको जस्तो मैले गल्ती गरेको छैन भनेर। अनि हामीले पनि भन्दै थियौँ होइन गल्ती गर्नु भएको छैन भनेर, तर उहाँलाई चाहिँ त्यो अभियोग लगाइएको थियो। आज आएर जति प्रहार गरिएको थियो, जस्तो अभियोग लगाइएको थियो, जस्तो आशंकाहरू थियो, सबै कुरा हेर्दै गर्दा त्यस्तो होइन है, त्यो तिमीहरूले भनेको जस्तो होइन भनेर न्यायालयले त्यसमा अलिक ब्रेक लगाइदिनु भएको छ। तर यो भन्दै गर्दा अघि मैले दोहोऱ्याइसकेँ कि किनारा लागिसकेको होइन, यसले हामी अलिक कन्फिडेन्ट चाहिँ भएको छौँ कि जस्तो अभियोग थियो त्यो होइन। र अर्को कुरा, यो मुद्दाको प्याकेजको पहिलो अंश हो जसले नजिर स्थापित गर्छ। अब बाँकी मुद्दाको अंशहरूलाई पनि एउटा सन्देश दिन्छ र सन्देश के दिएको छ भन्ने कुरा हामीले पाइसक्यौँ। त्यसैले गर्दा हामी अलिक कन्फिडेन्ट भएको हौँ, अलि आत्मविश्वास बढेको र न्यायालयप्रतिको विश्वास बढेको, आफूप्रतिको आत्मविश्वास बढेको र न्यायालयप्रतिको विश्वास बढेको होइन।
आत्मविश्वास बढ्यो भनेको
जनता, सञ्चार सबै जगतहरूले हामीलाई जसरी साथ दिइरहनु भएको थियो त्यो होइन, त्यो सबैप्रति सम्मान बढेको, त्यस्तो हो।
जस्तो तपाईँहरूको सभापतिले जे बोल्नु भएको थियो, तपाईँलाई जे ब्रिफ गर्नुभएको थियो त्यो अडिट भएर आयो एक चरणबाट।
त्यही हो नि कुरा होइन, त्यही कुरा हो।
त्यही हो तपाईँहरूको बुझाइ।
उहाँले त यो कुरा त आफ्नो फेसबुक लाइभमा पनि बोल्नु भएको थियो होइन। हामीले तपाईँहरूको माझमा आएर तपाईँहरूको स्टुडियो र क्यामेराको अगाडि हामीले पनि यो कुरा भनेको थियौँ कि उहाँको केही त्यहाँ हुँदै गर्दाखेरि को आफ्नो जब डिस्क्रिप्सन, जुन म्यानेजिङ डाइरेक्टर हुनुहुन्थ्यो त्यो अनुसारको जब डिस्क्रिप्सन अनुसारको केही जिम्मेवारी थियो, छ, उहाँले स्वीकार्नु भएको छ। त्यसैले गर्दा पूर्ण रूपमा चाहिँ उ गर्नु हुँदैन भनेर हामीले भनेको थियौँ। अब यसमा फेरि हेर्नुहोस् है एउटा कुरा, म प्रतिनिधि सभाको सदस्य हुँ, न्यायालयमा मुद्दा अझै विचाराधीन छ, यो टुङ्गिसकेको होइन। त्यसैले गर्दा यसको ब्ल्याक एन्ड व्हाइट सबै व्याख्या मैले गर्न मिल्दैन अझै होइन। मैले आज जुन निर्णय भएको छ, न्यायालयले जुन निर्णय सुनाएको छ त्यसको स्वागत गर्ने मात्र हो, त्यसको स्वागत गर्छु म र बाँकी दिनको लागि म आशावादी रहन्छु, त्यति मात्र हो।
जस्तो कास्कीको धरौटी कहिले तिर्नुहुन्छ?
हस् हस्, धन्यवाद।
आजै प्रक्रिया सुरु भइसक्यो हाम्रो तर्फबाट है।
65 लाख। हस्, धन्यवाद।
Thank you.
हस्, धन्यवाद मान्यज्यू।